सूचना जारी गरेका थियौँ र सो सूचनाको जानकारी हामीले सम्बन्धित स्थानीय तहहरूलाई पनि सम्प्रेषण गरेका थियौँ। त्यही सिलसिलामा हामीलाई 2078 1 महिना 17 गतेसम्ममा 77 जना विद्यार्थीहरूले एप्लिकेसन दिनुभएको थियो र त्यो मध्येमा छनौट भएका 60 जनालाई हामी भोलिबाट यो सिपमूलक तालिम सञ्चालन गर्दैछौँ। त्यसको लागि आज हामीले विधिवत रूपमा एउटा औपचारिक कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले हामीले उद्घाटन सत्रलाई आज चाहिँ मनाउँदैछौँ र सो उद्घाटन यस तालिम कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा टिचर, विद्यार्थी, समन्वय गर्ने संस्था, स्थानीय निकाय सबैको हातेमालो।
यो स्वरोजगार तालिम केन्द्रका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ र टोखा नगरपालिकाबाट आउनुभएका आदरणीय हाम्रो मेयरज्यू र हाम्रो साथी शिक्षक साथीहरू र यहाँ उपस्थित प्रशिक्षार्थीहरू भन्नु पऱ्यो अब आजदेखि होइन। अब प्रशिक्षक, हामी प्रशिक्षक भयो, तपाईँहरू प्रशिक्षार्थी हुनुभयो र यहाँहरूलाई मैले हार्दिक नमन पनि गर्छु र यो तालिम केन्द्रमा।
मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान, आदर, नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र भर्खरै मैले बोल्दा बोल्दै हाम्रा वडा नम्बर 10 का वडा अध्यक्ष आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू गोपाल सरले राखिसक्नु भइसकेको छ र हामी अहिले सरकारको प्रतिनिधिको रूपमा काम गरिरहेका छौँ। स्थानीय सरकारको टोखा नगरपालिकाले टोखा नगरपालिकाभरिका विभिन्न युवाहरूलाई कसरी स्वरोजगारसँग आबद्ध गर्ने भन्ने विषयमा हामी लागिरहेका छौँ र सरकारले परिभाषित गरेको नर्म्सलाई पालना गरी विभिन्न संस्थाहरू पनि जन्मेका छन् र आज विशेष गरी हाम्रा बन्धु लगायत विभिन्न मित्रहरूले यो टोखा नगरपालिकाको प्राङ्गणमा एउटा संस्था स्थापना गरेर देशभरि रहेका जो एसईई पास गरेका, जो +2 पास गरेका, जो ब्याचलर पास गरेका भाइ बहिनीहरूलाई सिपमा एउटा स्किल बिल्डअप गर्ने जुन उद्देश्यले जुन कार्यक्रमको परियोजनाहरू उहाँहरूले अगाडि सारिरहनु भएको छ, वास्तवमा सरकारले हाम्रा नेपाली युवाहरूलाई धेरै प्राथमिकतामा राखेको छ। र आज अघि पूर्ववक्ता हाम्रो प्रशिक्षकज्यूले अत्यन्त मार्मिक हिसाबले आफ्नो भनाइ उजागर गर्नुभयो। हो, विदेशमा वास्तवमा बिरलै पाइन्छ सिप सिक्नको लागि। मेरो बच्चा पनि विदेशमा छ र सुरु सुरुमा मेरो बच्चालाई रोजगारमा जाँदाखेरि अत्यन्त कठिन अवस्था भोग्नु परेको थियो र हरेक भनेको मतलब त्यो विभिन्न ठाउँमा रोजगारको अवसरहरू त्यहाँ खोल्दाखेरि र त्यहाँ भ्याकेन्सी हुँदाखेरि त्यो भ्याकेन्सीमा एप्लाई गर्दाखेरि तपाईँले के सिप जान्नु भएको छ भन्ने कुराहरू मेरो बच्चालाई भनेको मतलब हरेक रोजगारदाताले सोध्ने गरेका थिए र मलाई पछि उसले बताएन। जबसम्म मैले सिप सिकिनँ, विभिन्न ठाउँमा गएर मैले के अरे यो इँटा बोक्ने काम पनि गरेँ भनेर मलाई उसले पछि दुःख सुनाउँथ्यो। भनेको मैले 6-7 महिना 8-9 महिनासम्म मैले अर्को घरको बिल्डिङ बनाउँदाखेरि अब त्यो इँटा बोक्नलाई त सिप चाहिएन, तपाईँ टकर्मी गर्न काम गर्नलाई पो सिप चाहियो, सिकर्मी काम गर्नलाई पनि सिप चाहियो, तर इँटा बोक्नलाई त के अरे सिप चाहिएन। अब यहाँ मैले इँटा बोकेको थिएँ भनेर भन्नु अब भन्दाखेरि पनि उसलाई पनि अलिकति के अरे अड फिलिङ हुने भयो। ए बाउ के अरे बुवाले भनेको आमाले लाखौँ लाख खर्च गरेर विदेशमा पढ्नु भनेर पठाएको छोरो होइन। अब हामी नेपालीहरूको अब सबैको आय स्थिति आय स्तर त्यस्तै हो कि भएको जग्गा जमिन बन्धक राख्नु पऱ्यो कि अरूसँग ऋण लिन पऱ्यो होइन। हामीसँग पनि त्यस्तो यो सफिसियन्ट के अरे सोर्सहरू हुन्थेन। त्यस कारण अब बाउको दुःख पनि बुझेर होइन उसले भनेको मतलब के छ विभिन्न ठाउँमा के अरे सिप जबसम्म उसले जानेन तबसम्म भनेको ती कामहरू पनि गरेको मलाई अनुभव सुनाउँथ्यो। र पछि उसले जब पैसा कमाइसकेपछि विभिन्न ट्रेनिङ सेन्टरहरूमा ऊ विदेशमा उसले के अरे तालिम लियो, ट्रेनिङ सेन्टरमा गएर तालिम लियो। पछि उसले नर्सको काम विभिन्न के अरे यो केयरगिभरको कामहरू हुँदै नर्सको कामहरूसम्म उसले सिक्न मौका पायो र आज ऊ अलिकति 6-7 वर्ष भयो एउटा राम्रो के अरे दक्ष को रूपमा उसले आफूलाई रूपान्तर गर्न सफल भएको छ र उसले राम्रो रोजगार प्राप्त गरेको छ। अहिले लगभग भनेको 3-4 वर्ष त एकदम कठिन अवस्थाबाट उसले आफूलाई भनेको मतलब जिउने वातावरण निर्माण गरेको थियो होइन। र यसरी के छ भने आफ्नो भविष्य सुनिश्चित आफैले नै गर्ने होइन, कसैले गरिदिने, अरूले त एउटा वातावरण निर्माण गरिदिने, सरकारले राज्यले वातावरण निर्माण गरिदिएको होइन। तपाईँहरूलाई निःशुल्क भने एक महिने तालिम जो हाउसकिपिङ, यो नेपालमा पनि अत्यन्त यो रोजगार प्राप्त गर्ने एउटा विषय हो यो होइन। तपाईँ होटेलहरूमा भयो, त्यसपछि तपाईँ हस्पिटलहरूमा भयो होइन, विभिन्न आफैले भनेको मतलब यदि तपाईँसँग पैसा छ भने तपाईँ जोइन्ट भेन्चरमा साथी साथी मिलेर पनि विभिन्न कामहरू गर्न सक्नुहुन्छ होइन। अझ तपाईँले हस्पिटल खोल्न सक्नुहुन्छ, सानो सानो भनेको मतलब तपाईँ विभिन्न अब यो के अरे व्यवसायमा आबद्ध हुन सक्नुहुन्छ। तर त्यो गर्नको लागि के चाहियो? तालिमै चाहियो। बिना तालिम हामी दक्ष बन्न सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि यो जुन रोजगार केन्द्रले जुन तपाईँहरूलाई एउटा निःशुल्क सिपमूलक तालिमको के अरे प्रदान गरेको छ र वास्तवमा राज्यले घोषणा गर्यो, तर त्यो राज्यले घोषणा गरेको कुरालाई चाहिँ भनेको उहाँहरूले होइन आफ्नो फर्म्स मार्फत, आफ्नो कम्पनी मार्फत जुन त्यहाँ के अरे आग्रह गरेर अथवा त्यसको नर्म्स पालना गरेर उहाँहरूले त्यो गरेर यो संस्था मार्फत चाहिँ भनेको मतलब तालिम ल्याउनु भएको छ। तपाईँहरूले यसको भरपुर के अरे त्यसको बेनिफिट प्राप्त गर्नु।